साथीहरू नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। आज चाहिँ म सोल्टीलाई भेट्नको लागि ह्वासङसी जाँदैछु। मेरो घरदेखि अलमोस्ट 3 घन्टा ट्रेनको यात्रा अनि गाडीको यात्रासँगै म चाहिँ आज ह्वासङसीतिर जाँदैछु है। अनि ह्वासङसी जाँदाखेरिको रमाइलो रमाइलो पल, सोल्टीसँग बिताएको रमाइलो रमाइलो पल तपाईँहरूलाई यो भिडियो मार्फत प्रस्तुत गर्नेछु। अन्तिमसम्म हेर्नुपर्छ है, अन्तिमसम्म हेर्नु होला है त।
फाइनली गाइजहरू, लगभग 2 घन्टा 2.25 घन्टाको ट्रेन यात्राको हिँडाइपछि ओसान भन्ने स्टेसनमा आइपुगेको छु। यहाँदेखि चाहिँ अझ सोल्टीको रुममा जानको लागि अझै 15देखि 20 मिनट गाडीको यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँबाट बाहिर निस्केर फेरि बसको रुट हेरेर बसमा चढेर जानुपर्ने छ मलाई। स्टेसनबाट बाहिर निस्कँदै गर्दाखेरि यहाँ चाहिँ मलाई अलिक गर्मी गर्मी फिल, अलि तातो तातो फिल भयो। मेरो माथितिर उत्तर कोरियाको सिमाना हो नि त म बस्ने एरिया, त्यतातिर चाहिँ एकदमै चिसो छ अझै पनि। तर आज मौसम जताततै तातो नै थियो कि सो त्यही भएर आउन बित्तिकै ट्रेनबाट स्टेसनबाट बाहिर निस्कन बित्तिकै अलिक गर्मी गर्मी फिल भइरहेछ मलाई। तर सोल्टीको रुमतिर जानुपर्ने गाडी नै मैले यहाँ सर्च गर्न सकिनँ के, उहाँले ठेगाना चाहिँ पठाइदिनु भएको थियो, सर्च गरेको भेटाउँदै भेटाइनँ। अब सोल्टीले 333 अथवा 3वटा 1 1 1 111 भएको गाडीमा आउनु भन्नुभएको छ। यो ठाउँ चाहिँ ओसान हो नि त, ओसानको बजार हो है गाइजहरू। यो साँझ पख बाहिर अलि अँध्यारो अँध्यारो हुँदै गइरहेछ। अनि पसलभित्र चाहिँ झिलिमिली रङ्गी बिरङ्गी दामी देखिरहेछ। छेउछाउको पसल, वरिपरिको पसलहरूमा अनि बिचमा रोड, भ्यूहरू एकदमै राम्रो देखिरहेछ। म 1.5 वर्ष पहिला आएको थिएँ यहाँ, अनि 1.5 वर्षपछि फेरि यही ठाउँमा आएको छु। त्यसो गर्दा नि राति आइपुगेको थिएँ, जहिले राति हुन्थ्यो, यसपालि चाहिँ साँझ साँझ पख अझै रात परे होइन। त्यतिखेर यो मौसममा आएको अनि दामी फिल भइरहेछ।
ह्वासङसीको ओसान सहर हो यो। गाडी आउन अलि टाइम लाग्ने भएकोले म चाहिँ छेउमा रहेको चोकमा घुम्न आएको छु। साँझ पखको दृश्य एकदमै दामी अनि गाडीहरूको आवत जावत एकदमै राम्रो छ।
झन्डै झन्डै 1.5 घन्टा कुर्नु पऱ्यो गाडी चढ्नलाई नि, यतातिर त 1.5 घन्टा कुर्नु पर्दो रहेछ गाइजहरू। अनि नि गाइजहरू, म यो गाडीमा चढ्दै गर्दाखेरि मैले ड्राइभर चाहिँ लगभग 60-65 वर्षको बुढी आमालाई देखेँ। यस्तो उमेरमा नि कस्तो मिहिनेत गर्ने है, म त कस्तो माया लाग्यो। गाडीबाट नि झरिसक्यो गाइजहरू। अन्त अब सोल्टीको घर कता हो, सोल्टी बसेको ठाउँ। कस्तो ठुलो रोड हो यस्तो गाउँमा नि। सोल्टी बस्ने घर चाहिँ ऊ यहाँ हो, ऊ यो देखिरहेको टप्केको भएको घरमा हो सोल्टी बस्ने। भर्याङबाट उकालो निस्कँदैछु, लाइट बल्दै रहेछ त, अटोमेटिकली लाइट होला। कसले फोन गर्यो हो मलाई? हेलो हजुर, सोल्टी सोल्टी आइपुगेँ हो, म त आइपुगेँ। ए झरेन कता हो? हो सोल्टी नमस्ते, सोल्टी नमस्ते। ल सोल्टी के छ हालखबर, ठिक छ नि?
ठिक छ यार।
दुःख दिन आयो के अरे है, अब के गर्नु, तपाईँ आउनुहोस् भन्दा आउनु भएन। ल ओके, 204 है साँच्चै, म बिर्सिन्छु नि फेरि बेलामा। खाना पकाउँदै हुनुहुन्छ हो? ए पाकिसक्यो? ल म लुगा फेर आउँछु है सोल्टी। हजुर हो, ए ल मैले यो ल्याएको छु, अङ्गुर ल्याएको छु, यो गर्नु ल, यो भित्र लगाएर राखौँ ल। ल फाइनल्ली सोल्टीको रुममा नि आइपुग्यो, बस्ने ठाउँमा आइपुग्यो। अब रुमभित्र जानु पऱ्यो। 204 भन्दैछ सोल्टीले, 204 नम्बर सोल्टीको रुम छ। अहिले अब एकदमै राम्रो चान्स हेरौँ, अब नेपाली जनताले कतिको दिमाग युज गर्छन् होइन, कतिको अब बुद्धिजीवी बन्छन् नेपाली जनताहरू, त्यसमा भर पर्छ। पक्कै पनि राम्रो बन्छ क्या त्यसपालि।
बन्छ,
परिवर्तन हुन्छ, केही न केही त हुन्छ क्या।
बन्छ, राम्रो चाहिँ हुन्छ। अब कति नराम्रो पछि राम्रै हुन्छ नि,
केही न केही त हुन्छ।
म त राम्रै हुन्छ।
पहिला अलिकति जस राम्रो कुरो उठिरहेको थियो, अब पनि केही न केही त हुन्छ, केही न केही चेन्ज हुन्छ यसपालिको।
चुनाव भएछ भने त हुन्छ क्या, हिँड्ने बाटो पुरानो बाटो त हुँदैन। हाम्रो साथीले यता फलफुल रेडी गर्दै हुनुहुन्छ, उहाँ चाहिँ फलफुल खानुहुने अरे, हामी चाहिँ मासु। यो त भएन के साथी, अलि
होइन, म अघि टन्ना खाना खाएको नि थिएँ त,
अलिकति थोरै थोरै भने लिनुभयो भने।
मासु भात टन्ना खाना।
ओ तपाईँ पनि आज त हामी मात्रै खाने नखाने त।
होइन, म साथी दिइहाल्छु नि।
आज मेरो सोल्टीले एकदम धेरै मिहिनेत गरेर सोल्टी आउँछ भनेर यस्तो बनाएर राख्नु भएको रहेछ सेलरोटी। कोरियामा आएपछि सेलरोटी पाउनु, चाख्न पाउनु भनेको, खान पाउनु भनेको हामीलाई चाहिँ एकदम बिरलै हो है, होइन सोल्टी? मेरो ह्यान्डसम सोल्टीले बनाएर ठिक्क पारेर राख्नु भएको रहेछ।
हो नि सोल्टी।
अब म चाहिँ सेलरोटी खान के को बनाउनु आउने, यति दामी बनाउनु भएको छ।
अब बनाउन आउँदैन सोल्टी, अब कत्रा कुत्रो।
आम्मा हो, छोरा मान्छे भएर नि यस्तो मिहिनेत गर्नुभएको छ तपाईँले है। तपाईँको यो मिहिनेतलाई त चाहिँ एकदमै सम्मान गर्नुपर्छ सोल्टी। अनि चना फलफुलदेखि लिएर है रोटी, अनि यता छ्याङ पनि छ है गाइजहरू, चाहिँ प्योर छ्याङ हो।
के गर्नु सोल्टी अब।
छ्याङ चाहिँ फेरि यसमाको छ्याङ है गाइजहरू। ल खाऊ है, खाऊ सोल्टी, खाऊ सोल्टी।
ए हुन्छ सोल्टी, सुरु गर्नु हुन्छ। ए यो राख्नु सोल्टी, कागती खानुहुन्छ सोल्टी?
हजुर ए होइन होइन सोल्टी, ए ठिक छ ठिक छ, खानु। फेरि सोल्टीले यत्रो दुःख गर्नुभएको छ, हुन्छ जे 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 छ त्यही खानु सोल्टी।
कागती हुन्छ, टिप्दै खाँदा हुन्छ यिनीहरू चाहिँ।
हो सोल्टी, ल ल सोल्टी।
ल सोल्टी सुरु गरिदिउँ।
दामी सोल्टी,
अलिक चना भिजाउनै पुगेन कि सोल्टी, चना साह्रो।
छिटो दामी छ
सोल्टी के खानु?
सोल्टी। सोल्टी दुःख पाउनुभयो सोल्टी, यस्तो मिठो मिठो बनाएर है सोल्टीको लागि।
ए दुःख
हेर्नु त, तपाईँलाई मान्नै पर्छ भने।
दुःख भन्ने होइन, कोरियामा यत्रो काम गरेर बस्नु दुःख भनिदिनु।
त्यो त हो, अब शनिबार आइतबारको दिन होइन, यसरी बसेर त धेरै पछि भेट भयो सोल्टी हाम्रो।
थुप्रो भयो नि नभएको त।
1.5 वर्ष भयो क्या हो, 1.5 वर्ष जस्तो भयो होला। म पोहोर सालको जाडोमा होइन आएको, अनि हिउँमा दौड्दै गएको होइन त।
हो, एक वर्षै भइसक्यो नि।
हो, एक वर्ष हिउँमा दौड्दै गएको, अनि गाडी नपाएर है ट्याक्सी
ट्याक्सी तपाईँ।
जस।
ए ल सोल्टी।
आज पाहुना बनेर आएर सोल्टीलाई दुःख दिएँ सोल्टी, अब माइन्ड नगर्नु होला है।
ए त्यस्तो भन्नुहुन्न नि सोल्टी, तपाईँ हेट बल्ल बल्ल भेट भइरहेछ हाम्रो, कहाँ दुःखको कुरा, रमाइलो हो नि यो त।
मिठो खाना खुवाउनु भयो, खाना खाएर सकेर अब रेस्ट। साँच्चै अलि कति टाइमै लाग्यो यसपालि भेट हुन चाहिँ।
धेरै टाइम लाग्यो नि सोल्टी हामीलाई।
मिठो खाना खुवाउनु भयो सोल्टीले। सो अब चाहिँ खाना खाएर सकाएर सुत्ने बेला भइसक्यो, टक्क लाएर सबैजना यसरी माथि खाटमा बसेर सोल्टीसँग गफ जाँदैछ हाम्रो।
गर्ने
गर्नुपर्छ सोल्टी। जस कामहरू त ठिकठाक छ नि है?
ठिक छ सोल्टी, काम सजिलै छ अहिले त, ढुक्कै।
ए बानी पऱ्यो अब। पहिला पहिला त अति दुःख भयो होइन, सबैलाई त्यही हुन्छ त क्या।
सुरु सुरुमा त अब सबैलाई गाह्रो नै हुन्छ सोल्टी, अब काम जानेको हुँदैन, नयाँ ठाउँ है, त्यस्तै हो, बानी परेपछि त ढुक्कै हो।
सुरु सुरुमा कोरियनहरूले हेप्छ, भाषा पनि जानिँदैन, अनि काम नि गाह्रो हुन्छ क्या।
हो नि,
फेरि अब नेपालमा अलिकति थोरै थोरै एक लक मात्र काम गरेर आएको भए नि, अनि यता आएर लगभग 12, 15, 16 घन्टा काम हान्दाखेरि त अनि आम्मामामामा है।
हो गाह्रो हुन्छ नि। त्यो नै हो तपाईँको। फेरि यो हामी सुरु सुरुमा आउँदाखेरि त काम जानेको नि हुँदैन, फेरि कोरियनहरूले फेरि स्पिड खोज्छ नि त, छिटो छिटो खोज्छ अनि
स्पिड खोज्छ हो, त्यो चाहिँ हो क्या। स्पिड खोज्ने, भाषा केही जान्दैन, काम केही जानेको हुँदैन, अनि कहाँ सकिन्छ त।
त्यही त
अनि सुरुमा धेरै गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
अहिले त अब धेरै समय पनि भयो कोरियाको है, पुरानै भयो नि त, पुरानो भएर बुढो भएर नि अब फर्किने बेला भइसक्यो कोरिया उसबाट है।
पुरानै भनौँ न, पुरानै भनौँ अब त।
अनि त्यही भएर जे होस् हाम्रो यतातिरको कोरियाको बसाइ चाहिँ अहिले जे होस् राम्रै छ भनौँ गाइजहरू। उहाँ र मेरो लगभग कम्पनी चाहिँ धेरै नै टाढा छ। 2 घन्टा ट्रेनमा चढेर, गाडीमा फेरि आधी घन्टा जस्तो चढेर, 4वटा 5वटा ट्रेन प्लस गाडी जोडेर 4वटा 5वटा ट्रेन गाडी चढेर उहाँलाई भेट्न आएको छु। अनि आजको शनिबारको रात यतै बसेर भोलि फर्कने हो।
त्यही त खुसी लागिरहेछ सोल्टी आउनुभयो है, रमाइलो भयो।
जे होस् सोल्टी एकदम सोल्टीसँग मेरो बेस्ट, एकदम बेस्ट बेस्ट सोल्टी। कोरियामा धेरै त्यस्तो बेस्ट साथीहरू हुनुहुन्न के, मेरो एक दुईजना दुई तिनजना मात्रै हुनुहुन्छ। अनि सधैँभर कन्ट्याक्टमा भइराख्ने सोल्टी, एकदमै हाम्रो गफ सधैँ नै हुन्छ, भेटघाट चाहिँ यस्तै।
भेटघाट।
हाम्रो मिठो कुराकानी पनि लगभग लगभग सकिसक्यो। अब सुत्नुपर्छ। उता सोल्टी पनि सुत्नलाई रेडी, उता हाम्रो साथी पनि सुत्नु।
सुत्न लागेको
र साथी गुड नाइट है,
Yes, good night.
राम्रोसँग सुत्नुहोस् अनि भोलि बिहान फेरि उठेर फेरि गफ दिनुपर्छ। सोल्टी तपाईँलाई पनि गुड नाइट। अब सुत्न लागेको आजलाई है।
सोल्टीलाई गुड नाइट। साथीहरू गुड मर्निङ है तपाईँहरू सबैजनालाई। उठ्यो टक्क लाएर मिठो निन्द्रा सुतेछ हिजो 12, 12:30 बजीतिर सुतेको, 8, 8:30, 9 बजीतिर उठ्यो है, मजाले सुतेछ 7-8 घन्टा। टक्क लाएर उठेर सोल्टी चाहिँ उठेर चिया बनाएर लिएर आउनु भएको रहेछ खाऊँ भनेर। कुन चाहिँ हो सोल्टी मेरो चिया?
ओ सोल्टी हो।
सोल्टीले मिठो चिया बनाएर लिएर आउनु भएको छ है। म त अझै ओछ्यानबाट निस्केको छैन, के गर्नु अल्छी पर्यो।
के मिठो हुनु सोल्टी, चिया त त्यही।
दामी के ग्लुकोज मिसाए जस्तो छ त सोल्टी?
होइन सोल्टी, त्यो तपाईँको यो
के को पाउडर हो कि धुलो?
धुलो, त्यो तपाईँको यो ओखरहरू त्यो सब मिक्स भएको त्यो हुन्छ।
ए तागतिलो जे सबै चाहिँ मिसाएको हुन्छ नि त।
अनि काजु त्यो अनि प्लस अनि त्यो अर्को पिठोवाला त्यो मिसाएको छ।
त्यहाँको साथी चाहिँ कता जानुभएछ? खाना बनाउनु जानुभयो क्या उठेर हिजो कता जान्छौ भन्दै हुनुहुन्थ्यो है।
बाहिर किचनमा।
मजा सुत्नुभयो नि होइन? कतै डिस्टर्ब त भएन नि है?
ए छैन भन्दै पनि सोल्टी सुत्दै
मजाले सुत्यो त है। औ
ढुक्कै।
साह्रै अल्छी अल्छी पो भयो है सोल्टी, ब्रस गर्न ढिला
मैले ब्रस गरेँ।
तेरिको अहिलेसम्म ब्रस नगरेर। यही त हो है, अर्को अर्को कलरको रहेछ त, कस्तो कलर हो?
हो
मलाई पहिलोचोटि देखिरहेको त।
चाहिँ अलिक कडै हुन्छ।
अच्छा अलिक चिसो छ त हिजोको भन्दा चिसो भएछ। बिहानको खाना खाएर पनि सकिसक्यो। सोल्टीको दुईजना सोल्टीहरूसँग जेस रमाइलो गफ हुँदै बस्दै गरेका छौँ। अब घर जानलाई गाडी हेर्दैछु, गाडी पनि अब 10 मिनटमा आउने भन्ने कुरा छ। अब नजिकै छ, अब चढ्नुपर्छ गाडीमा। मेरो घर पुग्नलाई फेरि एकदमै टाइम लाग्छ क्या, लगभग 3 घन्टा 3.5 घन्टा जस्तो लाग्छ यहाँबाट घर पुग्नलाई, मेरो रुम पुग्नलाई। अब घर चाहिँ एकदम टाढै छ क्या, फेरि अब एउटा बस चढ्यो तल गएर ट्रेनसम्म, त्यो ट्रेनमा अर्को ट्रेनसम्म 2-3 ट्रेन चढेर अनि फेरि 2-3वटा गाडी चढेर अनि बल्ल घर पुगिन्छ। सो अब चाहिँ लाग्नुपर्छ बिस्तारै। ल है, अब छ्याप्प लागेर के के छ यो चार्जर।
त्यो रेकर्डहरू के के बिर्सिनु भएको त छैन नि? जुत्ता लाउनु थियो।
ए सोल्टी आइयो, दुःख दियो है, दुःख दियो।
कहाँ दुखाउँछ यार त्यस्तो।
मेरोमा आउनुपर्ने तपाईँ हेर्नु न, म पो यतै आएँ। त्यस्तो भयो त।
ल सोल्टी 4 मिनट।
अर्को पटक चाहिँ मेरोमा भेट्नुपर्छ है सोल्टी। ज्याकेट लगाएर आउनुभयो हुन्थ्यो, गाडी त कहिलेकाहीँ झ्याप्पै छुट्छ क्या सोल्टी। सोल्टी आयो त गाडी, ए यो गाडी। ल ल सोल्टी, ल यहीँबाट छुट्टीमा है। ल ल ल खुसी लाग्यो है। ल ल ल ल बाई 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 सोल्टी। सोल्टीसँग छुट्टी हो अब चाहिँ मलाई कुरो बसिरहेको छ गाडीले। हामी चाहिँ 감사합니다। गाडीबाट नै झरिसक्यो। अब चाहिँ म ट्रेन चढ्न जानुपर्ने हुन्छ। ट्रेन चढ्न जानको लागि चाहिँ यहाँबाट लगभग 10 मिनट जति हिँड्नुपर्छ। लगभग 10 मिनट जति हिँड्यो भने ठ्याक्क ट्रेन स्टेसनमा पुग्छु। टक्क लगाएर पैसा तिरेर म चाहिँ यो साइडबाट जानुपर्ने छ। यो साइडबाट चाहिँ हिजो आएको यो साइडमा चाहिँ अब यो साइडबाट तल उकालो झरेर आइपुग्न लागेछ। ट्रेन पनि आइपुग्न लागेछ, त्यहाँ देखाइरहेछ, तुरन्तै आउँछ अरे। फाइनली बेला भयो हो। म जितलको स्टेसनमा छु।
फाइनली म घर आइपुगेको छु है यतिखेर। अनि आएर लुगासुगा चेन्ज गरेँ है, बसेको छु। सोल्टीलाई भेट्न हिजो साँझपख सोल्टीको रुम पुगेको थिएँ। यहाँदेखि धेरै नै टाढा थियो, निकै टाढा थियो। लामो यात्रा गरेर सोल्टीको रुम पुगेर सोल्टीसँग जे होस् भेटघाट भयो, रमाइलो कुराकानी भयो, सँगै खानासाना खायो है। अनि धेरै लामो समयपछि भेट भएकोले एकदमै रमाइलो फिल भयो। सधैँभरि भेट हुन पाइँदैन क्या, अब हामी प्रायः जसो बिजी हुन्छ नि त, सोल्टी सोल्टीको काममा, म मेरै काममा है। कोरियाको जीवन यस्तो छ है साथीहरू। सो जस रमाइलो भयो भनौँ, अनुभव एकदमै रमाइलो भयो सोल्टीसँगको भेटघाट। अनि साथी पनि हुनुहुन्थ्यो एकजना साथी, उहाँहरूलाई पनि धेरै सम्झेको छु है। घर आएर दुवैजना सोल्टी अनि साथीहरूलाई एकदमै सम्झेको छु घर आइपुगेर। कोरियाको बसाइमा एकदमै राम्रो मेमोरीहरू बनाउने उद्देश्यले भिडियो बनाउँदै युट्युबमा राख्दै गरेको छु है। अनि जसले हेरिदिनुहुन्छ, हेरिदिनु हुनेहरूलाई धेरै धेरै धन्यवाद है। अनि आउने दिनहरूमा अझै धेरैजनाले हेरिदिनु हुनुहुन्छ भन्ने आशा गर्दै यहाँसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद है। अनि फेरि अर्को भिडियोमा यसरी नै भेट हुनेछौँ हामी। आजलाई राख्छु ल, बाई बाई।